रेकर्डेड, रेकर्डेड, त्यहाँ पनि रेकर्डेड छैन।
अँ, त्यहाँ रेकर्डर छ।
पानी खाइदिनु न त एकलट
नर्भस भयो क्या हो तिमी?
होइन।
लभ स्टोरी खिच्ने बेला म पुरै नर्भस भइदिरहेको। ओ my, पानी खाऊँ न। ब्याक टु 7 इयर्स जानु छ नि त, ब्याक टु सुरुवात हुनु छ नि त। अनि प्रमोदले पानी खाएर रिल्याक्स गर्दैछ आफूलाई।
लङ ब्रिथिङ हो क्या।
Let's go back to that phase of a life.
okay ठिक छ है, दम सुरु गरौँ
सुरु गरौँ ल, लाइभ जानु त ल ल ल।
ल।
ए, के टिममा कसरी भन्छ भवन? टिममा कसरी भन्छ?
के भन्छ, क्यामेरा रोल, क्यामेरा रोल होइन, त्यो भन्छ क्यू 5 4 3 2 1 live भन्छ।
2 1 go।
हेलो नमस्ते and very warm welcome Nepal, तपाईँहरूलाई स्वागत छ।
यो चाहिँ प्रमोदको भाषामा भयो। यसरी चाहिँ म आफ्नो आफ्नो च्यानलमा चाहिँ यसरी म स्वागत गर्दिनँ कसैलाई पनि। So let's start our love story.
आफ्नो होइन हाम्रो अब
त्यही let's start our हाम्रो आवर भन्दैछु त, let's start our love story भनेर क्या।
ए अँ
हाम्रो लभ स्टोरीको यो चाहिँ एकदमै हुन्छ नि, कतिचोटि लाइभ बस्दा पनि लभ स्टोरी लभ स्टोरी भइरहेको थियो होइन। अनि कति धेरै कमेन्ट्समा पनि लभ स्टोरी भन्नु, लभ स्टोरी भन्नु भन्ने भइरहेको थियो। अनि हामीलाई पनि त्यस्तो हुन्छ, लाइक कोही कपाल हामीलाई मन पऱ्यो भने उहाँहरूको लभ स्टोरी सुन्न चाहिँ अफकोर्स मजा आउँछ नि त, लाइक कसरी सुरुवात भयो यो फेजको भनेर। So let's go back to 7 years, जति बेला कहिले सुरु भएको थियो।
त्यही अब let's go back to 7 years.
Just for knowledge है, यो डेटवाला कुरा चाहिँ I'm very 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 एकदमै मलाई थाहा नै हुँदैन, मलाई यादै हुँदैन क्या डेटवाला कुरा चाहिँ। यसमा चाहिँ प्रमोद is the one जसले चाहिँ जहिले पनि याद गरेर राख्छ, लाइक एनिभर्सरीको डेट भयो, किनभने अब कतिवटा डेटै डेट छ नि त। सो let's start.
मैले मिक्सचर गरिहाल्छु र मलाई कस्तो कटुक हुन्छ कि यो रेकर्ड भएको छ कि छैन भने जस्तो। ल रेकर्ड हुँदा पनि त्यो फोकस ठिक छ। अब स्टार्ट गरौँ हाम्रो 7 वर्षभन्दा अगाडि, 7 वर्ष अगाडि let's go back to 7 years होइन ब्याक। अनि हाम्रो कलेजमा भेट भएको थियो है, कलेज
यो 2019को होइन?
2019को। म चाहिँ ब्याचलर्स फर्स्ट इयरमा म फेरि ढिला गएको थिएँ कि।
म पनि ब्याचलर फर्स्ट इयरमै थिएँ। म चाहिँ ब्याचलर फर्स्ट इयर, हामी चाहिँ भन न।
ए कुरै बुझेन तिमीले मेरो, मैले भन्न खोजेको कि म चाहिँ ढिला गएको थिएँ नि त, तिमी त राइट टाइममा, तिमी ढिला नै हो।
म पनि होइन, सेकेन्ड लास्ट म हो, तिमी लास्ट हो के स्टुडेन्ट त्यो क्लासमा एन्टर गर्ने। म पनि एकदमै लास्टमा गएको हो, सबजना आइसकेको थियो होइन, म सेकेन्ड लास्ट स्टुडेन्ट हो त्यो क्लासमा एन्टर गर्ने, ऊ चाहिँ लास्ट हो अझ।
ए त्यही क्लास स्टार्ट भइसकेको थियो होइन है।
मेरोमा पनि त्यही हो, क्लास स्टार्ट भइसकेको थियो, कतिवटा कुरा भइसकेको थियो, म पछि गएको कि एकदम पछि।
ए भनेपछि त्यही भयो। तर आकृति म जानु बेला चाहिँ आकृति चाहिँ त्यही भइसकेको थियो होइन।
म गइसकेको थियो।
म चाहिँ 19 थिएँ, आकृतिको उमेर त्यति बेला 20 थियो होला होइन। अनि
किन मलाई लिएर चाहिँ तिमी कन्फ्युज होला? वाट होला?
20 नै थियौ तिमी, कस्तो
एक्ज्याक्टली, म चाहिँ 19 थिएँ, आखिर चाहिँ 20 थियो होला।
तिमी त्यस्तो के होइन। अनि त्यस्तो हाम्रो चाहिँ कलेजमा भेट भएको होइन, कलेज चाहिँ गोल्डन गेटमा होइन, ब्याचलर्स पढ्दाखेरि फर्स्ट इयरमा भेट भएको। अनि भेट हुँदाखेरि चाहिँ तिमीलाई के छ फर्स्टमा मेरो कस्तो छ भन्छ नि, मलाई भेट्ने बित्तिकै कस्तो खालको केटा आयो भने
मैले चाहिँ होइन, मैले चाहिँ प्रमोदलाई मैले नोटिस चाहिँ गरेको थिइनँ, तर सब एक्कासी होइन एक दिन क्लासमा जाँदाखेरि चाहिँ ओ एउटा सर आएको छ नि सर, अनि म त अचम्म पऱ्यो। लाइक क्लासमा पढ्दाखेरि स्टुडेन्टसँग कोही सर पढ्न आयो भनेपछि it's like what भयो कि। अनि म चाहिँ को सर, लाइक अनि म चाहिँ कस्तो भने एकदम फर्स्ट बेन्च हो कि, म फर्स्ट बेन्चमा गएर बस्ने खालको। अनि म सबैसँग क्लासमा हाई हेलो बाई चाहिँ गर्थेँ, तर एकदमै त्यो हुन्छ नि के भन्ने लिङ्क भएर बोल्ने खालको त्यस्तो थिइनँ क्या म। अनि सर आउनुभयो, सर आउनुभयो, एकजना हाम्रो साथीले चाहिँ सर आउनुभयो, सर आउनुभयो, को चाहिँ सर रहेछ, के चाहिँ सर रहेछ भनेर, अनि ए सर हो यो मान्छे भनेर हाँसेँ। अनि त्यसपछि सक्यो कि मेरो। त्यसपछि मलाई त्यो उसको बारेमा मलाई याद छैन कि के पनि, किनभने मैले त्यस्तो खासै नोटिसै गरेको थिएन कि उसलाई।
सर चाहिँ अब भन्नुको त्यो चाहिँ अब मैले पनि पछि थाहा पाएँ होइन। त्यो चाहिँ के थियो भन्दाखेरि मैले चाहिँ त्यति बेला अब मलाई फर्स्ट जब चाहिँ मेरो हो, त्यो फर्स्ट जबै भनौँ होइन, पब्लिक स्पिकिङ टिचर थिएँ म होइन। अनि पब्लिक स्पिकिङ टिचर हुँदाखेरि अब 17 होइन, I was त्यही 18-19 एज थियो मेरो होइन। अनि त्यति बेला अब प्लस टूहरू सकाएको, प्लस टूमा पढिरहेकोहरूलाई I used to teach about public speaking things क्या।
म त अलिक कम्फर्टेबल भयो।
अनि ठ्याक्कै के भएछ भन्दाखेरि मैले क्लास चाहिँ कम्प्लिट नलिएको, तर एक दिन हाम्रो एकजना अर्को एकजना ट्युटर हुनुहुन्थ्यो, उहाँ नभए बेला म गएर चाहिँ एक दिन क्लास दिएर हिँड्छु कि अब एउटै इन्स्टिट्युसनमा होइन। अनि त्यो क्लास दिइसकेपछि उहाँलाई चाहिँ जो अब स्टुडेन्ट हुनुहुन्थ्यो उहाँलाई चाहिँ अब मेरो सरवाला फिगर भयो नि त, मैले एक दिन क्लास दिने बित्तिकै ए यो सरले त पब्लिक स्पिकिङ पढाउनुहुन्छ भन्ने, अनि त्यहाँ चाहिँ ठ्याक्कै मैसँग पढ्न आइदिएर क्या हुन्छ नि। अनि त्यसरी चाहिँ अनि सर भन्ने भएको थियो।
अनि त्यही
अनि आखिरी चाहिँ चिन्दो रहेछ मलाई चाहिँ।
स्टुडेन्ट र टिचरको एउटै क्लासमा स्टुडेन्ट भएर आउनुपर्ने भयो क्या। अनि
किनभने अब त्यो म त्यति बेला म एक्टिभ थिएँ, म त्यति बेला मिस्टर राजधानी भइसकेको थिएँ होइन, मिडियामा म एक्टिभ नै थिएँ। अनि त्यो भए पनि पब्लिक स्पिकिङ गरिरहेको थिएँ। अनि मेरो त्यति बेला इभेन्ट्सहरू पनि गर्थेँ हामी होइन। त्यति बेला चाहिँ अब त्यो सँगै पढे पनि मैले इभेन्टहरू गरिरहेको थिएँ, यताउता भइरहेको थियो। अनि त्यो ठ्याक्कै त्यो सर खालको भाइब भयो क्या। अनि उसले त्यसरी चिनाएर रहेछ मलाई। अनि
सर सर भन्यो नि, म पनि ए म त जिस्काउँथेँ होला सर सर भनेर, तर त्यो त पछि हो। अनि त्यतिखेर सर भन्दा ए हो सर हो भनेर हाँसेँ, अनि सक्यो क्या। त्यसपछि मलाई चाहिँ खासै त्यो मलाई याद छैन। मैले प्रमोदलाई नोटिस चाहिँ फर्स्ट कसरी गरेको भने नि, एक दिन चाहिँ, तर त्यो त पछिको कुरा हो, लाइक त्यो भइसकेपछि हो सायद हामी भेटिसकेपछि हो क्या।
के हो के कुरा चाहिँ
त्यो ए ऊ एक्ज्याक्टमा नोटिस भएको चाहिँ मेरो इन्स्टाग्रामको एभ्री पिक्चर्स गएर त्यो त पछि भयो है।
त्यो पछिको कुरा हो, त्यो पछिको कुरा। त्योभन्दा अगाडि त हामी कस्तो भन्दाखेरि क्लासमा त हामी त्यस्तो बोल्दैन नि त। अनि हाम्रो लभ स्टोरीको सुरुवात भनेको एउटा ड्रामा हामीले गर्नु पर्थ्यो होइन। त्यो ड्रामा गर्दाखेरि चाहिँ हाम्रो लभ स्टोरीको सुरुवात भएको क्या,
त्यो ड्रामा पनि कसरी भयो भने मेरो ग्रुपको एकजना साथीले चाहिँ उसले चाहिँ उसको चाहिँ सोसल वर्कको त्योहरू थियो होइन, के भन्छ एक्ज्याक्टली चाहिँ सबै I don't know, उसले त्यसमा पहिला काम गर्थ्यो।
उसको होइन हामी सबैको
अनि त्यहाँ हामीले एउटा प्रोजेक्ट गर्नु पऱ्यो, बेसिकली हामीलाई एउटा प्रोजेक्ट गर्नुपर्ने थियो।
यस्तो भएको थियो।
अनि त्यसमा चाहिँ जे गर्दा नि हुन्थ्यो, तर एउटा सोसल वर्कसँग लिङ्क भएर गर्नुपर्ने थियो। अनि हामीले चाहिँ के सोच्यौँ भने let's do a drama, अनि ड्रामा गरौँ नत्र भने कुनै केही गरौँ भन्ने सोच्यौँ हामी, मेरो ग्रुप अफ फ्रेन्डले चाहिँ होइन। अनि
यस्तो थियो क्लियरली भन्दाखेरि प्रोजेक्ट गर्नु थियो, त्यसमा चाहिँ जसरी भए पनि कुनै पनि अर्गनाइजेसन एनजिओजहरूसँग इन्भल्भ हुनुपर्ने थियो होइन।
अँ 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 अँ
अनि फन्ड रेज गर्नको लागि त्यो अर्गनाइजेसनबाट चाहिँ उनीहरू भएको अर्गनाइजेसन, म थिइनँ त्यहाँ फर्स्टमा, अनि उनीहरूकोबाट चाहिँ ड्रामा गरेर फन्ड कलेक्सन गर्ने भन्ने प्लान भयो तिमीहरूकोबाट होइन।
अँ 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 अनि त्यसपछि मेरो साथीले चाहिँ उसलाई त्यो ड्रामामा लिएर आएको रहेछ, तर मलाई थाहा थिएन, तबसम्म पनि मलाई थाहा थिएन कि ऊ हो।
अनि त्यसपछि
अनि एकजना छ ऊ चाहिँ आउँछ, तर ऊ चाहिँ हाम्रोमा रेगुलर आउने होइन, उसले चाहिँ हामीलाई हेल्प मात्रै गरिदिएको भनेर भन्यो कि। अनि मैले ओके हेल्प मात्रै गर्नु पऱ्यो है, फेरि त्यो मान्छेले चाहिँ हाम्रोबाट प्रोजेक्ट चाहिँ गर्न पाइँदैन है भनेर भन्थ्यो। म पनि अलिकति, म चाहिँ अलिकति
भन्न खोजेको प्रोजेक्ट भन्नुको अर्थ चाहिँ हामीले लेखेर दिनु पर्थ्यो क्या भन्नाले
हामीले एउटा प्रोजेक्टै बनाउनु पर्थ्यो, लाइक लेख्नु पर्थ्यो कि विकली के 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 गऱ्यौँ भनेर रिपोर्ट्सहरू गर्नु पर्थ्यो कि सोसल वर्कको।
रिपोर्ट्स काइन्ड अफ। अनि मैले चाहिँ अर्कैबाट गर्छु भन्ने प्लान भइसकेको थियो नि त होइन।
उसले चाहिँ पहिले उसले चाहिँ मेरो साथीलाई चाहिँ के भनेको थियो भने उसले चाहिँ अर्कैबाट गर्छ तर हाम्रोमा चाहिँ हामीलाई हेल्प गरिदिन आएको, लाइक हुन्छ नि एउटा हेल्पफुल मान्छे भएर आएको भनेर भनेको थियो होइन। अनि मैले चाहिँ के भन्थेँ, त्यसो हो भने चाहिँ अब उसले चाहिँ आफ्नो प्रोजेक्ट आफै गर्नुपर्छ है, हाम्रोबाट चाहिँ प्रोजेक्ट गर्न पाइँदैन है भनेर भनेको थिएँ कि मैले सुरुमै। मैले चाहिँ त्यो सुरुमै भनिरहेको थिएँ, किनभने मलाई चाहिँ त्यो फेरि इन बिट्विन आएर म पनि गर्छु है भन्न चाहिँ खासै त्यस्तो मान्छे मलाई मन पर्दैन थियो क्या।
अनि त्यसरी सुरु भयो। अनि मलाई तिमी फर्स्ट बोलेको चाहिँ मसँग फर्स्ट बोलेको, अनि तिमी पनि
अनि म र ऊ चाहिँ मेन क्यारेक्टर थियो कि त्यो ड्रामामा खासमा।
यस्तो भएको थियो न, सुन न कुरा, म त्योभन्दा अगाडिको कुरा पनि हामी ड्रामा गर्नुभन्दा अगाडिको कुरा पनि एकचोटि बोलेको याद छ क्या। हामी ठ्याक्कै त्यो कलेजमा त्यो हाम्रो केसको अफिस थियो क्या त्यहाँ, लाइक सोसल वर्कको डिपार्टमेन्टको अफिस थियो, त्यहाँ अगाडि तिम्रो अर्गनाइजेसन फिक्स भइसक्यो खालको हुन्छ नि, त्यो त्यसकै लागि प्रोजेक्ट गर्नको लागि अर्गनाइजेसन फिक्स भइसक्यो हामीले सोधेको थियो क्या।
सोसल वर्कको सरको तर म चाहिँ ऱ्यान्डम सबै
होइन मलाई चाहिँ त्यो याद भएको, म त्यो त्यति बेला केही पनि थिएन हाम्रो, त्यति बेला we are like just केही पनि नै ऱ्यान्डम मान्छे, एउटा क्लासमेट होइन, ऱ्यान्डम क्लासमेट।
म चाहिँ ऱ्यान्डमली सबैसँग बोलिरहेको थिएँ। ऊ पनि त्यहीँ थियो, अनि म ऱ्यान्डमली सबैलाई सोधिरहेको थिएँ, अनि ऊ पनि ठ्याक्कै त्यहीँ थियो। अनि तिम्रो फिक्स भयो लाइक अर्गनाइजेसन कुनमा काम गर्ने तिमी भनेर सोधिरहेको थिएँ मैले। अनि उसले अँ भन्यो, के भन्यो थाहा छैन, तर मैले फर्स्ट टाइम चाहिँ हामी त्यसो त्यो बोलेको, तर त्यतिखेर हामी केही पनि थिएन। लाइक तिमीले कहिले, लाइक तिमीले चाहिँ मलाई कहिले नोटिस गर्यौ?
अब स्टोरी चाहिँ अब त्यो त क्लासमेट भयो अनि अर्गनाइजेसन त्यो त्यति बेलासम्म पनि we didn't use to know each other kind of चाहिँ थियो, चिन्थ्यो। अब उसले यसरी मेरो इम्प्रेसन सर खालको भएको थियो, मलाई चाहिँ इम्प्रेसन यसो हेर्दाखेरि एउटा केटी, क्लासको केटी तर राम्री केटी भन्ने खालको इम्प्रेसन के इम्प्रेसन त्यस्तो खालको थियो। अनि त्यसपछि ठ्याक्क लगाएर ड्रामा चाहिँ स्टार्ट गर्ने भन्ने भयो र रिहर्सलमा अब मेन क्यारेक्टर चाहिँ त्यो ड्रामाको म भनौँ न एउटा प्रोटागोनिस्ट म, अनि केटीको क्यारेक्टरमा चाहिँ अब कसले गर्ने, तिमीले गर्ने कि एकजना साथी तिम्रो साथीले गर्ने भन्ने कन्फ्युजन भयो। अनि त्यति बेला मलाई चाहिँ मनबाट है अनेस्टली अहिले एकदम ब्रुटल्ली अनेस्ट भइरहेको छु म, उहाँहरूलाई कस्तो नराम्रो लाग्ला होइन, मलाई चाहिँ आकृति भइदियो हुन्थ्यो खालको क्या हुन्छ नि त्यो मनमा क्या, अन्त यो केटी भइदियो हुन्थ्यो नि होइन, जस्तो त्यो अर्कै खालको एट्र्याक्सन भइदियो क्या सुरुको दिनमा। अनि उसले पनि त्यो प्र्याक्टिस पनि गर्यो तिमीले मसँग एकछिन होइन,
मैले 2-3 दिन गरेँ नि तिमीसँग प्र्याक्टिस त मैले।
त्यसलाई गर्यो। अनि त्यसपछि पछि डिसाइड हुँदाखेरि अर्कोले गर्ने भन्ने भयो।
पछि मैले नै, किनभने म दुइटा कुरामा इन्भल्भ, म एउटा डान्स पनि गरिरहेको थिएँ होइन, त्यही अर्गनाइजेसनबाट म डान्स पनि गरिरहेको थिएँ, अनि फेरि ड्रामा पनि गर्नुपर्ने थियो। अनि होस् म ड्रामा गर्दिनँ, म डान्स गर्छु भनेर म डान्सतिर मुभ भएँ। तर एउटैमा थियौँ भनौँ भने त्यो एउटै सबै कुरा थियो इन्भल्भ चाहिँ एउटै ठाउँमा।
अनि त्यही अनि त्यस्तो भयो। अनि डान्स उसले डान्स गर्ने भयो, म चाहिँ अब ड्रामा तर अर्कोसँग भयो। अनि त्यति बेला अब त्यो टाइम फ्रेममा चाहिँ
प्रमोदलाई त चुक्क भएर सेट मसँग ड्रामा गर्दा गर्दै अब अरू
होइन, अब उसँग गर्दा खुसी लाग्ने, उसँग गर्दा ठिकै, not bad, not bad, तर कसो नि अब त्यो ड्रामा त हो होइन, तर नि अब त्यो मनमा हुन्छ नि ऊ भइदियो हुन्थ्यो खालको अलिकति भएको थियो क्या।
अँ अँ
अनि त्यसपछि त्यहाँबाट सुरु भयो।
अँ
अनि अब जस म त्यहाँ अब भनौँ न हामीले अब ड्रामा गऱ्यौँ, अनि त्यो फेजमा हामी ड्रामा गर्ने बेला नि हामी जान्थ्यौँ नि यताउता बसन्तपुर होइन, के अरे उहाँ के अरे हाम्रो सिटी सेन्टरको छेउमा के कमल पोखरीमा होइन, त्यहाँ फोटो खिचाएको थियो हामीले एउटा, त्यो याद आउँछ क्या मलाई। अनि गफ चाहिँ राम्रो त्यति बेला we are just friends, तर यति मजाको गफ मिल्थ्यो।
हामी त तर गफ अँ
अनि मलाई नि कस्तो भन्दाखेरि यो केटी त गर्लफ्रेन्ड नभए पनि साथी भए पनि यो केटीसँग चाहिँ सङ्गत गर्नुपर्ने खालको मान्छे रहेछ खालको क्या हुन्छ नि, मजा भाइबै क्या मिल्थ्यो नि त। हामी गफ कस्तो हान्थ्यौँ होइन, के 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 बारेमा गफ पनि फेरि होइन, no filters at all kind of हुन्छ नि, के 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 सबै जोक्सहरू ए हुन्थ्यो हाम्रो अनि होइन। अनि त्यो भयो। अनि तर बिस्तारै बिस्तारै अब त्यही त हो। अब
तर मलाई चाहिँ होइन, मलाई त कति टाइमसम्म पनि यो मान्छेले मलाई मन पराउँछ भनेर थाहा थिएन, किनभने म नोटिस पनि गर्दैन थिएँ म आफ्नै। अनि कतिचोटि मैले चाहिँ ग्रुपमा होइन कहिलेकाहीँ कस्तो लेट आइदिने कि जस्ट because ऊ हेल्प गरिरहेको छ हाम्रो अर्गनाइजरमा भन्दैमा हामी टाइममा पुगिसकेको हुन्छौँ, ऊ आएकै हुँदैन कि, अनि कहिलेकाहीँ छिटै निस्किदिने कि मेरो काम छ भन्ने निस्किदिने।
म त्यति बेला बिजी बिजी पनि हुन्थेँ किनभने
अनि पछि पछि त फेरि लामो समयसम्म बस्न थाल्यो, अब मन पराउन थालेर हो कि आएर न, तर मलाई अरू मान्छेबाट चाहिँ थाहा हुन थाल्यो कि यो मान्छेले मन पराउँछ, किनभने एक कुरो हेरिदिने कि हेरेपछि हेरे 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 आँखा पनि झिमिक्क नगर्ने कि त्यस्तो गर्दो रहेछ। तर मैले चाहिँ नोटिस गरेको थिएन कि उसले त्यस्तो गर्छ भनेर, म आफ्नै धुनमा हुन्थेँ। अनि अरू अब त्यहाँ अरू पनि त मान्छे हुन्छ होइन नोटिस गर्ने, अनि अरू मान्छेले चाहिँ यो प्रमोदले कसरी हेर्छ आकृतिलाई भनेर भन्थ्यो कि। अनि मैले चाहिँ जिस्किएर होला जिस्काएर होला भनेर सोच्थेँ, मैले त्यस्तो एकदमै साँच्चीकै ध्यान दिँदैन। तर एकचोटि के भयो भने मेरो एक्सिडेन्ट परेको थियो, मेरो र मेरो साथीको स्कुटीको एक्सिडेन्ट परेको थियो। अनि त्यसपछि हामी अलिकति लेट आयौँ, अनि आएपछि चाहिँ अनि अलिकति चोट लागेको थियो, अनि दुईजना बसेर खाँदै थियौँ। अनि प्रमोद चाहिँ ठ्याक्क मेरो आई, तिमी ठ्याक्क मेरो यसरी नै बसिरहेको थियौ कि, तर तिमी उता थियो म यतातिर थिएँ। अनि म खाइरहेको थिएँ, अनि खाँदा खाँदै अनि अगाडिको मान्छेले हेरिराखेपछि चाहिँ ठ्याक्क आँखा जान्छ नि त, अनि मेरो आँखा तिमीतिर गयो, अनि तिमी हेरिरहेको थियौ कन्टिन्युस। अनि मैले त्यसपछि पनि तिमीलाई मैले यस्तो गरेँ होइन, अनि तिमीले मलाई उल्टै यस्तो गर्यो, तर यताउता नहेरेको कि
म कन्फिडेन्ट के, एकदमै कन्फिडेन्ट होइन।
अझ कन्टिन्युसली मलाई नै हेर्दैछ। अब म अक्वर्ड भइसक्यो कि, हेर्ने मान्छे अक्वर्ड भएको थिएन, आफूले हेरिरहेको मान्छे अक्वर्ड भइसक्यो। म के गरौँ के गरौँ, अब यता फर्केर खाऊँ कि उता, यो मान्छे किन यसरी मलाई हेरिरहेको छ भनेर त्यो हुन्छ नि त्यो। त्यतिखेर चाहिँ कस्तो मलाई अक्वर्ड भइरहेको थियो, एक त म एक्सिडेन्ट पनि भएर आएको थिएँ। अनि त्यसपछि अलिकति उता फर्केन, अनि मेरो साथीसँग बोल्दै अनि म खान थालेँ। अनि त्यसपछि मैले ध्यानै दिइनँ कि तिमीलाई, तर तिम्रो आँखा चाहिँ झिमिक्क पनि नहुने कि हेरेपछि चाहिँ।
मलाई चाहिँ बेला हेरेको हेरेँ
अनि त्यसपछि चाहिँ कतिचोटि नोटिस हुन थाल्यो कि ऊ मलाई हुन्छ नि जतिखेर पनि हेरेपछि हेरे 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 गरिदिने कि, त्यो हुन्छ नि आँखा पनि यताउता पनि नडुलाउने कि, कसरी हेरिरहेको छ नि मतलब थिएन कि उसलाई, आफ्नै दुनियाँमा।
त्यही त्यति बेला त्यो चाहिँ मलाई राम्रो लाग्न थाल्यो बिस्तारै बिस्तारै हुन्छ नि, अब अझै राम्रो लाग्न थाल्यो होइन। त्यो ड्रामाको थिममा रिहर्सल फेजमा त्यो भिडियो फोटो छ कि छैन खै के छ, म राखिदिन्छु, केही छ अब यो बोल्दाखेरि केही छ भने म चाहिँ राखिदिन्छु होइन।
अनि डान्स गरेको बेला पनि होइन, रिहर्सलमा डान्स गरेको बेला पनि उनीहरूको ड्रामा सकेर बसिरहेको हुन्थ्यो नि त, उनीहरूले पनि अब हेर्थ्यो नि त, हेरे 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 गरिदिने कि कन्टिन्युस के।
मलाई याद छैन, म अरू कसैलाई हेरिदिन्थेँ क्या बिचरा एउटा सिनहरू त्यो थियो नाच्थ्यो नि त, तिनीहरू कस्तो नाच्छ थाहै थिएन क्या अब हुन्छ नि। होइन अनि म चाहिँ तिमीलाई नै हेर्थेँ होइन। अब अनि म त्यो अरूसँग त्यो कस्तो भन्छ नि मतलबै नहुने रहेछ क्या, अब त्यही तिमी भन्ने खालको त्यो भयो मलाई। अनि तर पनि एट the same time फेरि अब हुन्छ नि थाहा हुँदैन नि त, अब के अब मैले भनौँला तिमीले नमान्नुला, लाइक मैले प्रपोज गरौँला तिमीले नो भन्नुला, त्यही पनि मलाई के लाग्थ्यो भन्दाखेरि यो मान्छेसँग चाहिँ साथी चाहिँ हुनुपर्छ है भन्ने खालको भाइब नै थियो क्या मलाई। अनि त्यसपछि हामी
तर हाम्रो चाहिँ अब खासमा त्यो एउटा फिलिङ्स चाहिँ आउनु भनेको चाहिँ हाम्रो के हुन्थ्यो भने उसले चाहिँ के गर्थ्यो भने अनि उसले चाहिँ उसलाई ऊ खासमा मलाई एकदम नोटिस भएको चाहिँ मेरो इन्स्टाग्रामको सबै फोटोबाट
तिमी भनेन अघि भर्खर भन्न थालेको थियो तिमी।
सबै फोटो एकैचोटि लाइक गरिदिएको क्या। अब एकैचोटि लाइक गरेपछि कसले लाइक गर्यो भनेपछि एकैचोटि डर आउँछ नि नोटिफिकेसन, अनि आउँदाखेरि त ओहो यो प्रमोद केसी। अनि त्यतिखेरसम्म त अलिकति नोन भइसकेको थियो तिमी, किनभने ड्रामामा हामी छिरिसकेको थियौँ नि त।
त्यति बेला त अभियसली
अनि यो मान्छेले किन यसरी फोटो लाइक गर्यो भन्यो भयो, अनि फेरि फेरि मेरो दिमागबाट गइहाल्यो क्या, किनभने त्यस्तो फेरि एकदम
फेरि लास्टबाट सुरु क्या, फेरि अब फर्स्टबाट पनि होइन, लास्टमा नि लाइक एकदम पहिलाको फोटो लाइक जानेर गयो भने त्यो म त कहाँ ऱ्यान्डम मान्छेको त यत्तिकै गर्दैन नि त obviously.
उसले जानेर, तिमीले जानेर गएको थियो बेला कस्तो बाठो के, ओ my God कस्तो बाठो यो मान्छे। अनि ठ्याक्क नोटिस भयो त्यसपछि होइन। अनि त्यसपछि चाहिँ तर अनि ड्रामा सके पनि सबैजना आफ्नो आफ्नो एउटा ग्रुप थियो हाम्रो क्या, त्यो ड्रामाको सबैजना बोले पनि सबैजना त्यहाँ ग्रुपमा बोल्थ्यौँ। अनि उसले चाहिँ छुट्टै मेसेज गर्थ्यो कि मलाई फेरि। अनि पुग्यो अनि खाना खायो, अनि म चाहिँ वान वर्ड एन्सर दिन्थेँ सुरु सुरुमा चाहिँ अँ ए ऊ गर्थ्यो अनि सक्यो।
अनि पछि पछि त लप पनि थाल्यो,
अनि बिस्तारै बिस्तारै चाहिँ हाम्रो गफ लामो हुन थाल्यो। हामी त्योभन्दा हामी सोसल वर्कको एउटा हाम्रो त्यो के भएको थियो नि त्यहाँ गएको थियौँ नि हामी, मेरो नाकमा यहाँ घाउ आएको थियो। अनि यो मान्छेले मलाई होइन लाइफमा म कहिले पनि त्यस्तो कन्सियस भएको थिएन कि आफ्नो अनुहारलाई लिएर, यहाँ मेरो नाकमा सानो पिम्पल आएको थियो, यो मान्छेले त तिम्रो नाकमा घाउ आएको छ क्या आएको छ भनेर भन्दा भन्दा मलाई यस्तो कन्सियस बनाइदिएको थियो।
त्यो जिस्किएर भने हो त्यो त अभियसली होइन। अनि नै त्यही कुरा त्यसपछि त्यो पछि होला परिसकेपछि त
त्यहाँ पनि गएको थियौँ नि हामी सोसल वर्कको त्यो एउटा के थियो होइन होला, त्यहाँ त लभ परिसकेको थिएन हामी फर्किँदा, त्यस्तो त लभ परिसकेको थिएन हौ।
कहाँ भन न
सोसल वर्कको एउटा इभेन्ट भएको थियो नि, त्यहाँ हामी गएको थियौँ नि सबैजना के।
ए किर्तिपुरमा हो,
अँ, त्यतिखेर पनि उसले मलाई फोन गरेर कहाँ लभ पराएको थियो नि त्यतिखेर।
किर्तिपुरमा त हो। किर्तिपुरमा पनि अब कस्तो मलाई चाहिँ भने नि मैले त्यो साथीवाला फिलिङ्स आइसकेको थियो क्या उसँग, साथी अलि भन्नाले एट्र्याक्सन, तर अब एट्र्याक्सन थियो तर पनि अब राम्रो लाग्ने।
मोर देन साथी अलिकति
अनि उसलाई मैले आफै कल गरेर आखिर कहाँ छौ तिमी, अब हाम्रो ग्याङ पनि भइसकेको जस्तो भएको थियो नि त, किनभने हामी अरूसँग त थिएन, किनभने अब त्यो सर्कल नै भइसकेको थियो।
थिएन।
अनि हामी त्यहाँ पनि हुन्छ नि, अनि हामी चाहिँ अरू अनि आकृतिको कन्टेक्स्ट के रहेछ त्यहाँबाट पछि बुझ्दाखेरि भन्दाखेरि अरू केटाहरूले हेर्ने रहेछ त्यहाँ क्लासमेट होइन, अनि अरूले हेर्ने, अनि मसँग बस्दा देखेपछि केटाहरू अब त्यहाँ हुन्छ नि, हामी त जस्ट फ्रेन्ड्स नै थियो कि, हामी त्यस्तो केही चलिरहेको थिएन, तर अरूलाई चाहिँ चलिरहेछ क्या हो भने जस्तो, अनि मसँग जेलेसी भए जस्तो होइन। अनि त्यहाँ कस्तो भयो, अनि हामी बिस्तारै सङ्गत बढी हुन थाल्यो होइन। अनि तिम्रो बर्थडेहरू सबै थाहा भयो नि त मलाई, अनि अरू अरू अब हामी सँगै बस्न थाल्यो क्लासमा पनि, अरू अरूको त हल्ला।
अनि त्यो दिन पनि त सोसल वर्कको दिन पनि त हामी सँगै गयौँ, बस्यौँ, खायौँ।
अनि त्यसपछि त
तर मलाई त त्यस्तो खासै त्यस्तो भइसकेको थिएन, तर लाइक हुन्छ नि भित्र गयौँ, नाच्यौँ ओऱ्यौँ, खायौँ ओऱ्यौँ, रमाइलो नै भएको थियो। तर अब
अनि हामी फेरि त्यो गाडीमा पनि सँगै फर्क्यौँ नि बेला,
फेरि कोइन्सिडेन्ट गाडीमा पनि सँगै फर्किनु पऱ्यो क्या हामीलाई।
खै कसरी कोइन्सिडेन्टली त अनि भेट्यौँ, उसले कुरा गऱ्यो, अनि इन्ट्रेस्टहरू अलिकति मिला जस्तो पनि लाग्यो उसलाई नि, हुन्छ नि यस्तो।
हामी गफसफ गऱ्यौँ अनि तर अनि गफ गर्दा मलाई चाहिँ खासमा मेरो चाहिँ अब हुन्छ नि ऊप्रति चाहिँ हुन्छ नि एउटा फिलिङ्स आउनु कारण चाहिँ गफ गऱ्यो भने मजाले गफ गर्ने क्या दुवैजना, लाइक इन्ट्रेस्ट नै मिल्ने क्या। जो अहिले पनि हामी गफ गर्छौँ नि त, लाइक I don't know अब अरू कपाल कस्तो हुन्छ, तर हामी चाहिँ युजली बसेर गफ गरेर आउँछौँ नि त, कति गफ गर्छौँ नि त हामीहरू। इभन लाइक ब्रेकमा पनि हामी एकअर्कालाई फोन गर्छौँ, जब कि घरैमा आउनु चाहिँ त्यही पनि लाइक त्यो टाइममा पनि गफ चाहिँ गर्थ्यौँ कि, सब कुरा गफ गरिन्थ्यो नि, कसरी कसरी सबै कुरा सेयर हुन्थ्यो कि, एउटा साथी जस्तै के, लाइक पुरै के।
त्यही अब इन्ट्रेस्टहरू पनि हाम्रो एउटै एउटै खालको, तिमीलाई पनि भन्नाले थियो नि त त्यति बेला।
एक्ज्याक्ट।
फेरि ऊ सोसियल मिडिया भन्ने उसको केही नै थिएन त्यति बेला, बरु म चाहिँ गर्थेँ होइन, म फेसबुक एक्टिभ चाहिँ थिएँ।
म अलिकति इनसाइड अफ मी चाहिँ त्यो मलाई गर्न मन थियो, तर मैले सुरुवात गरेको किनभने मलाई चाहिँ आइडिया थिएन, मलाई थाहा थिएन। मैले सिकेको नि ऊबाट हो क्या, एडिटिङ सिकेको तिमीबाट हो, यताउता।
यो कुरा अर्कोमा गरौँ ल होइन, यो कुरा चाहिँ let's talk about this love story मात्रै आज। अनि त्यही, अनि त्यो भयो, अनि हामी गाडीमा आयौँ, गफ गऱ्यौँ। ऊ केटी मलाई चाहिँ अब हुन्छ नि त्यो फेजमा चाहिँ मलाई मन परिसकेको थियो, मन पर्न चाहिँ। अनि हामी एकदमै क्लोज भयो नि त, क्लासमा पनि सँगै भयो।
यो मान्छे ड्रामा पनि एउटा चटक गराएको थियो क्या, ड्रामा पनि तिमीलाई याद छ कि छैन ड्रामामा ऊ चाहिँ कस्तो थियो भने उसले चाहिँ ड्रामामा लाइक अब भोलि पर्सि ड्रामा छ भने हामी 2-3 दिन अगाडि गएर
ड्रामा थिएटरमा, त्यो थिएटरको कुरा सुनाउँछु है म, अब मै सुनाउँछु नि त त्यो कुरा होइन।
ल
कस्तो हुन्छ भन्दाखेरि म चाहिँ काइन्ड अफ अब त्यही अब हुन्छ नि, म अब प्रोटागोनिस्ट जस्तो पनि अलिक त्यो त्यहाँ फेरि अलिअलि अब मैले भनेको मान्ने सबैले, अब जस्तो अलिकति लिडर त नभनौँ तै पनि अब मैले भनेपछि ल यस्तो गरौँ उस्तो गरौँ, अलिकति गाइड गर्ने मान्छे खालको जस्तो म, अनि अरू पनि थिए एक दुईजना होइन। अनि म त्यहाँको ड्रामामा चाहिँ के थियो भन्दाखेरि मेरो पार्ट प्रोटागोनिस्ट पनि थिएँ, एट the same time मैले भोइस ओभर पनि गर्न थियो क्या ड्रामामा अलिकति सिन क्रिएट गर्नलाई। अनि आकृतिले डान्स सकाइसकेको थिएँ कि के थियो, अब पछि थियो होइन, त्यो स्केड्युल अलिक पछि थियो।
मेरो डान्स पछि थियो,
अनि मैले चाहिँ होइन, अनि
होइन डान्स सुरुमा थियो।
डान्स सुरुमा सकिसकेको थिएँ क्या। अनि मैले चाहिँ सबैलाई के हुन्छ नि, ल तिमी त्यहाँ जाऊ त्यो गर, तिमी त्यहाँ जाऊ त्यो कहाँ कहाँ काम हुन्छ नि त ड्रामामा पनि सामानहरू ओसार्नु पर्ने के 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 हुन्छ नि त। अनि थिएटर हामी त्यहाँ सर्वनाममै गएको थियौँ नि। अनि त्यति बेला अनि अब मैले भोइस ओभर पढ्न थियो, अनि मैले चाहिँ आकृतिलाई हुन्छ नि त्यो कुनामा, किनभने भोइस ओभर त म अगाडि आएर बोल्न मिलेन नि त पछाडि। अनि आकृतिलाई चाहिँ तिमी चाहिँ मसँग फेरि एकदम स्ट्रेट फरवर्ड भएर क्या, तिमी चाहिँ मसँग त्यो के अरे मोबाइलको फ्ल्यास ल्याएर मसँग आऊ ल भोइस ओभर गर्नलाई भनेर क्या, किनभने अगाडि ठाउँ थिएन, लाइक पछाडि त अब ब्याक स्टेज जस्तो भएको त्यहाँ केही मन मिल्दैन थियो, माइकको कनेक्सन आउनलाई हामी अलिकति कुनामा बसेर गर्न पर्थ्यो नि त। त्यो फिलिङ्स क्या हुन्छ नि, उसले लाइट बालिरहेको थियो होइन। अनि त्यसपछि अब तिम्रो सेन्ट त्यो बडीमा लगाएको पर्फ्युमहरूको सेन्ट आइरहेछ, अनि म भोइस ओभर गरिरहेको छु, बाहिर मान्छेले सुनिरहेको छ, हामी आफ्नै रोमान्स जस्तो क्या अब त्यहाँ होइन, तिम्रो त के होइन कि, तर मलाई त्यो कस्तो मजा आइरहेछ क्या बाहिर स्टेजमा, अब त्यहाँ अर्कै भइरहेछ, म भोइस ओभरै गरिरहेको छु त्यहाँ होइन, अब स्टेज त्यो ड्रामाकै, अनि म चाहिँ यहाँ अर्कै रोमान्स चलिरहेको जस्तो क्या, अब अर्कै ड्रामा चलिरहेछ यहाँ भने जस्तो क्या।
मलाई चाहिँ थाहा छैन, मैले चाहिँ के सोचेँ भने उसले जेन्युनली नै सबैलाई काम बाँड्यो होला, अनि म चाहिँ यसले चाहिँ कस्तो मलाई चाहिँ लाइट हेर्न बसाइदिएको भनेर सोचिरहेको थिएँ म होइन। तर पछि चाहिँ एकजना साथीले के भन्यो भने यो प्रमोद कस्तो बाटो रहेछ कि, आकृतिलाई चाहिँ सबलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट काम दियो होइन, आकृतिलाई चाहिँ आफूले लिएर गयो है भन्दाखेरि चाहिँ पछि मेरो दिमागमा हिट भयो कि।
मैले त राम्री देखाएको छु पनि भएको थियो नि तिम्रो लुगा लगाएको बेला के त्यो देवीको
अनि पुरै ड्रेसअप गरेर आएको थियो, त्यो फोटो पनि होला, त्यो भिडियोज पनि होला, पुरै देवीवाला गेटअप भएर आएको थिएँ,
त्यस्तो यस्तो गरेँ होला। मलाई त्यो गीत बज्यो भने नि अब त्यही मुमेन्ट याद आउँछ क्या, ठ्याक्कै त्यो याद हुन्छ, त्यो भाइ याद आउँछ क्या तिनकुनेको होइन, त्यो भाइ नै याद आउँछ मलाई।
ऐ गिरी नन्दनीवाला। अनि त्यो ड्रेसअप गरेर आयो, हामी सबैजना एकैचोटि आयौँ तल तिनजना। अनि प्रमोद त्यतिकै उभिएर के गर्दै थियो, अनि हेऱ्यो, अनि हेरेपछि नि सबजना त्यही छ क्या।
अरू कसैलाई होइन फेरि।
कसैले हेर्छ एक्कासी घुरे घुरे, अनि तिमी कस्तो राम्रो देखेको भनेर भनेन, म चाहिँ अक्क न बक्क परेको, अब के हो कि, अनि Thank you भनेन नि। एकछिनपछि उसलाई अब होस आयो कि के हो थाहा छैन, सबैजना राम्रो देखेछ मजाले।
भन्यो भनेर नि तर एकदम पर्टिकुलरली कसैलाई भनिनँ जस्तो लाग्यो।
लास्टमा त कुरा बिनायो क्या, सबैजना राम्रो देखेछ।
मिलाउन त आउँथ्यो नि कुरा। जे छ त्यो भयो, ड्रामा सक्यो। हामी सँगैसँगै अब क्लासमै आयौँ, सँगैसँगै हुन थाल्यौँ, हामी एकदम क्लोज जस्तो पनि भयौँ, गफ हान्ने यताउता। अनि एउटा मुमेन्ट छ होइन, त्यो मुमेन्टबाट चाहिँ मलाई चाहिँ यो केटी चाहिँ अब भनौँ न, हामी गफ पनि गर्थ्यौँ, फेरि 12-1 बजीसम्म गफ हान्थ्यौँ, के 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 गफ, अनि हामी कुरा गर्थ्यौँ सब जिस्केर चाहिँ हामीलाई होइन, यस्तो यस्तो खालको कुरा पनि गर्थ्यौँ नि त हामी, तर जिस्काउँ पनि रहेको थियो, त्यति बेला चलिरहेको थिएन फेरि हाम्रो होइन।
जिस्काउँथ्यो सबले, जिस्काउनु चलिरहेको थिएन, तर सबैले जिस्काउनु चाहिँ थालिसकेको थियो, तर चल्न चाहिँ चलाएको थिएन, हाम्रो के पनि भएको थिएन त्यस्तो।
अनि त्यसपछि एक दिन चाहिँ म एकजना साथीसँग आउट अफ भ्याली जानु पर्यो, आउट अफ भ्याली जानु पर्यो। अनि अब मलाई कस्तो भयो भन्दाखेरि हामी फ्रेन्ड साथी त हो, मलाई त्यो है ना हो ना, मैले त्यो तिमीलाई त्यो भन्न खोजेँ होइन कि तिमीलाई केही पनि होइन, तर साथी त हो भनेर म एक दिन बोलिनँ होइन, हामी मेसेन्जरमै कुरा गर्छौँ त्यति बेला, बोलिनँ।
म यसको कन्टेक्स्ट भन्छु है पछि।
अनि सुन न, नेटवर्क ठिकै थिएन, बोलिनँ होइन।
किनभने त्यहाँ टावर थिएन, नेटवर्क थिएन कि
अनि भोलिपल्ट आएपछि म कलेज जान्छु नि त अभियसली, कलेजमा पनि गइनँ क्यारे एक दिन क्यारे होइन, त्यस्तै के भयो, होइन कलेज गइनँ नि एक दिन गइनँ।
खै आयो होला।
अनि त्यसपछि तिमीलाई पनि त्यो भयो कि, अनि त्यसपछि सायद कलेजमा भोलिपल्ट आउँदाखेरि त ठुस्केको पुरै है हुन्छ नि त्यो गर्लफ्रेन्ड ठुस्के जस्तो क्या, अब हुन्छ नि बोयफ्रेन्डसँग ठुस्किरहेको छ, क्याफेटेरिया जाउँ भन्दा नि जाँदिने होइन, आफै आफै सुटुक सुटुक गरिरहेको छ। त्यो मुमेन्टबाट चाहिँ I felt like कि ल केही चलिरहेछ, म त मलाई त पहिलेदेखि थियो होइन, त नि अब ल अब ग्रिन साइनै हो यो त भने जस्तो क्या हुन्छ नि।
अब यस्तो है, जो मान्छे यो उसँग तिमीसँग बोलेको अब कति लामो समय भइसकेको थियो होइन, अफकोर्स पऱ्यो तब त नि नराम्रो लागिहाल्छ नि।
यति बेला लभ परेको थियो नि तिम्रो। अनि अनि अनि
यस्तो भएको थियो यत्रो लामो। अब यो I think यो सबैलाई हुने फिलिङ्स हो है। अब if in case त्यो ठाउँमा म भएको भए र तिमी मेरो ठाउँमा भएको भए तिमीलाई पनि हुन्थ्यो होला, किनभने हाम्रो एभ्री डे कुरा हुन्थ्यो।
तर
अनि एभ्री डे कुरा फोनमा त कुरा हुन्थ्यो हुन्थ्यो, हामी कहिलेकाहीँ त बाहिर पनि गएर गफ हानिदिन्थ्यौँ, मुभी हेर्न गइदिन्थ्यौँ होइन, बाहिर बसेर यत्तिकै अब हाम्रो गफ मिल्थ्यो नि त। अनि कहिलेकाहीँ अब के त्यो ठाउँ कमल पोखरीमा बसेर गफ हानिदिन्थ्यौँ, कहाँ कहाँ गएर गफ हानिदिन्थ्यौँ, हामी त कति यताउता डुलिरहेको हुन्थ्यौँ नि त, अनि गफसफ गर्थ्यौँ।
कमल पोखरी
एक्कासी आउट अफ नोवेयर त्यो मान्छे गायब के, लाइक न फोन गर्छ न मेसेज, लाइक मेसेजमा पनि ए ल म बाहिर गइरहेको छु भनेपछि त ए यो मान्छे बाहिर गएको छ है भन्ने आफ्नो दिमागमा त्यस्तो।
गायब एक दिन केही पनि इन्फर्मै नगरिकन।
लाइक मलाई त त्यस्तो हुँदैन थियो कि कोही गएको, अब ऊ रिलेसन चलेपछि पनि ऊ कोही साथीहरूसँग गइरहेको छ या के भइरहेको छ भने म उसलाई फोन गरेर मेसेज गरेर त्यो गर्दिनँ क्या। ऊ साथीसँग गएछ भने म छोडिदिन्थेँ क्या, उसले पनि मलाई त्यस्तै गर्छ, म पनि त्यस्तै गर्ने मान्छे हो। केही पनि छैन कि हाम्रो चलिसकेको थिएन, तर त्यो एउटा फिलिङ्स त क्रिएट भइसकेको थियो नि त। अनि कहाँ छ कहाँ छ मान्छे थाहा नै छैन।
अनि भोलिपल्ट बोलिनँ, त्यसपछि के के भयो सल्भ भयो। अनि त्यसपछि त अब हामी त भनौँ न अब अर्कै खालको
अनि फेरि म त कस्तो छु भने म आफ्नो आफ्नो त्यो फिलिङ्सलाई दबाएर राख्ने मान्छे होइन क्या। मसँग त्यो फिलिङ्स छ भने म देखाइदिइहाल्छु, लाइक राम्रो या नराम्रो होस् म त्यो आइहाल्छ कि। अब मलाई त्यो चित्त दुखाएको थियो, चित्त मन कस्तो भएको थियो, ल कस्तो गइदिएको अल अफ the sudden. अनि त्यो टाइममा अब कति कुराहरू पनि भइरहेको थियो, जुन कुरा चाहिँ उसलाई मात्रै थाहा थियो र उसँग मात्रै मेरो गफ भइरहेको थियो नि त। अनि त्यो मान्छे नै छैन क्या all of the sudden, like 2 दिनको लागि त्यो मान्छे कहाँ छ कहाँ छ थाहा छैन मलाई। अनि त्यसपछि अनि आएर अनि क्याफे जाउँ न भन्छ, किन जाने हो र म क्याफे अनि म त आफ्नै सुरुमा बसिरहेको थिएँ।
त्यस्तो भयो। अनि त्यहाँबाट अनि त्यस्तो भयो, त्यो भयो। अनि त्यहाँ पनि अब उसलाई अरू केटाहरूले नि हेर्थ्यो क्लासमा होइन, एकदमै हुन्छ नि मन पराउने। अनि अब जब हामी मैले अनि प्रपोज गरेँ, मैले प्रपोज गरेँ तिमीलाई होइन, प्रपोज पनि राति 1 बजे 12-1 बजीतिर I love you भने, अनि तिमी लभ you two भन्थ्यौ क्यारे होइन, त्यही इन्स्ट्यान्ट नै के हुन्छ नि त्यो यस्तो टाइममा भयो।
त्यस्तै ओके ओके
अनि
अनि यस्तो हो, इफ म लाइक अरूले पनि मन पराउँथ्यो नि त, अरू पनि गफ गर्न खोज्थ्यो कि, तर मैले त्यस्तो कहिले इन्ट्रेस्ट नै दिइनँ नि त कसैलाई पनि। लाइक न कसैसँग म रातभरि बोल्थेँ न केही न केही। अब तिमीसँग त कति लामो समयसम्म कुरा हुन्थ्यो, त्यो त एउटा त्यो त मान्छेले अगाडिको मान्छेले बुझिहाल्छ नि यति लामो समयसम्म।
पोजिटिभ है।
किनभने म किन तिमीलाई आश दिनु जब म तिमीलाई मनै पराउँदिनँ भने, त्यो त मैले गर्नु रङ हो नि त। अनि अफकोर्स अब केही फिलिङ्स भएर त्यत्रो लामो बोल्छु त नि।
अनि त्यसपछि के भयो त्यसपछि?
अनि त्यसपछि त फेरि अब सुरु भयो रिलेसन, सुरु भयो झन् कस्तो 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 हुन थाल्यो। ला त्यो सुरु हुनेभन्दा अगाडिको फेजहरू राम्रो थियो।
डर लागेको म त्यो यासमा डर लागेको कि अब अनि मैले तिमीलाई कल गरेर पनि त एकचोटि हुन्छ नि कस्तो कस्तो फिल भइरहेछ मलाई, अब ओभरवेल्म भइदियो क्या।
मलाई पनि अब म पनि अब
अब फेरि पछि हुन्छ नि, अब किनभने रिलेसनमा भएकै थिइनँ म होइन, मेरो चाहिँ रिलेसन भनेर भएको थिएन। अब मैले मन पराउनेहरू चाहिँ थिएँ होइन, मैले मन पराउने, तर मलाई कसैले मन पराएको थिएन क्या। अनि अफिसियल्ली ऊ चाहिँ मेरो first girlfriend, first and last नै भयो भनौँ होइन, गर्लफ्रेन्ड भयो क्या।
उसलाई मैले टिपेको हो।
अनि मैले I love you भन्दाखेरि I love you two भन्ने मान्छे अब ऊ भयो क्या। अनि म चाहिँ अब रिलेसनमा बस्यो नि त फर्स्ट टाइम, डर क्या, अब ओभरवेल्म क्या म चाहिँ हुन्छ नि के हुन्छ अब, होइन। अनि त्यो तनावले अनि त्यसपछि के के कन्फ्युज भएर म के गर्ने, मैले ठुलो डिसिजन लिएँ कि लाइफको भने जस्तो अलिक सोच्थेँ कि धेरै म जति बेला नि। अनि त्यो सोचेको थिएँ एकछिन, अलिकति के के भयो जस्तो भयो, फेरि सर्ट आउट भयो होइन भन्नाले अब अनि त्यसपछि सर्ट आउट भएपछि त सर्ट आउट प्रब्लम त केही थिएन, तर
सर्ट आउट भन्नाले लाइक प्रब्लम पनि थिएन। अनि मलाई पनि त्यो मैले छिटै नै स्टेप गरेँ क्या अब अगाडि भन्ने भयो। अनि ला अब भोलिपल्ट उठेर चाहिँ झन् कन्फ्युजन कि म पनि भोलिपल्ट उठेर म त अझै कन्फ्युज भएँ, ला मैले के गरेँ, होइन होइन अब होइन let's not be a couple, like एउटा रिलेसनमा भएर चाहिँ होइन साथी जस्तै नै कन्टिन्यू गरौँ कि भन्ने भनौँ कि जस्तो हुन्छ नि त्यो।
उसलाई पनि भएछ मलाई नि भइरहेको।
मलाई त्यस्तो भइरहेको थियो, उसलाई पनि उसको साइडमा त्यस्तो भइरहेको रहेछ कि। अब I don't know के के भयो, कसरी कसरी भयो, त्यसपछि फेरि थाहा छैन त्यो।
त्यसपछि त अब यस्तो भयो, हाम्रो ल पढ्नलाई नै कलेज गए जस्तो भयो क्या हामी है। त्यसपछि फर्स्ट इयर पढ्यौँ, त्यसपछि कोभिड आयो होइन।
अँ भन।
कोभिड आएपछि म घर जानु पर्यो, घर नेपालगञ्ज पुगेँ म, ऊ वीरगञ्ज पुगेँ होइन।
अँ अँ
अनि त्यसपछि चाहिँ कोभिड पछि त्यसपछि त हामी लङ डिस्टेन्स नै भयो।
अँ त्यसपछि उसले तिमीले अब एनटिभीमा काम पाइहाल्यौ,
एनटिभीमा मैले उतै काम गर्न थालेँ होइन, एक्जाम दिन मात्रै आउँथेँ।
अनि तिमीले एक्जाम दिन मात्रै आउँथ्यौ, अनि कलेज त हुँदै हुँदैन थियो।
अनि हाम्रो ल पऱ्यो, अनि त्यसपछि एक वर्ष ल पऱ्यो,
अँ भने ल पढ्ने नै कलेज खुला जस्तो के, त्यो कोभिड भइदिइहाल्यो।
त्यसपछि त हामी टाढा टाढा भयो। अनि म ब्याक एन्ड फोर्थ गरिरहेको थिएँ काठमाडौँ त।
अँ एक वर्ष चाहिँ जे होस् लङ डिस्टेन्स भएन, एक वर्ष त त्यो काठमाडौँबाट दुवैजना काठमाडौँमै थियो नि।
एक वर्ष हामी भेटिरहेको थियो, डेली भेट्थ्यो लगभग लगभग एक वर्ष त त्यो सुरुको फेजमा छ।
अँ एक वर्ष चाहिँ कामै पर्थ्यो, कलेज जानु पर्थ्यो सँगै, कलेज गयो आयो, अनि त्यसैमा दिन बित्थ्यो।
अनि त्यसपछि म
अनि एक वर्ष त एभ्री टाइम एभ्री डे नै भेट हुन्थ्यो एक वर्ष त।
हामी भेट्थ्यो, ड्रामाहरू हेर्न जाने यस्तो यस्तो थियो हाम्रो अर्कै खालको फिल्मसहरू, ड्रामा, थिएटरहरू,
अनि त्यसपछि चाहिँ कोभिड हिट गर्यो। अँ फेरि ड्रामाहरू हेरेर जान्थ्यौँ हामीहरू चाहिँ युजली थिएटर ड्रामाहरू हामीलाई चाहिँ दुवैलाई मनपर्ने के। अहिले पनि हामी युजली के अरे मुभिजहरू हेरिदिन्छौँ नि त, हामीलाई चाहिँ दुवैलाई मन पर्थ्यो।
अनि त्यस्तो थियो।
तर इन्ट्रेस्ट चाहिँ एकदम सिमिलर सिमिलर छ है हाम्रो तर के।
क्याफेजहरू जाने इन्ट्रेस्ट सिमिलरमा मलाई चाहिँ पहिलेदेखि अब मिडिया यस्तो खालको मनपर्ने। अब उसलाई चाहिँ उसको चाहिँ मेकअपमै तिमी इन्ट्रेस्टेड थियो पहिला त फर्स्टमा है। अनि त्यसपछि बिस्तारै यो यो गर्दै गयो। अनि त्यो कुराहरूले अब त्यति बेला त अब इन्ट्रेस्ट भन्दा पनि अब कस्तो त्यो कुरा त्यति बेला खासै थाहा थिएन नि हामीलाई अझै। त्यसपछि तिमीले त्यो कुराहरू एक्सप्लोरै गरेको थिएनौ कि जस्तो भन्नाले
तर यस्तो हो, रिलेसन चल लाइक एउटा त्यो मन पराउने फेजमा त कसैले कसैलाई त्यो इन्ट्रेस्ट धेरै इन्ट्रेस्ट भन्नुहुँदा पनि त्यो एउटा रिलेसनको अर्को त्यो एउटा अर्कै फेज हुन्छ, त्यो कस्तो लाग्छ कि अब त्यो कहिले पनि फर्किँदैन कि।
इभल्भ हुँदै गएको हामी एट्र्याक्सन त्यो
लाइक म प्रमोदलाई कतिचोटि भनेर आउँछ कि त्यो फेज त्यो फिलिङ्स नि चाहेर पनि फर्किँदैन कि है। त्यो फिलिङ्स कस्तो अर्कै थियो कि फर्स्ट टाइम भेट्दाखेरिको त्यो फर्स्ट टाइमको एभ्रिथिङ त्यो हुन्छ नि, गफ गरेको, भेट्न गएको
हो नि त्यो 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 के भन्ने बटरफ्लाइजहरू हुन्छ नि, त्यो अर्कै नै हो क्या।
है,
अब अहिले पनि हुन्छ तर अहिले त्यस्तो अलि भन अभियसली त्यो हुँदैन नि त होइन।
त्यो वाला फिलिङ्स हुँदैन नि त, जति जे भए पनि हुन्छ, तर त्यो एउटा डिफ्रेन्ट लेभलवाला हो। लाइक अस्ति बिहे हुँदाखेरि अर्कै अर्कै लेभलवाला फिलिङ्स भएको थियो, तर त्यो जुन फिलिङ्स हुन्छ नि, जुन त्यो एउटा फर्स्ट टाइम त्यो एट्र्याक्सन त्यो लभ परिरहेको वाला फिलिङ्स त कहिले नै हुँदैन क्या, त्यो त्यतिखेरको त्यतिखेर नै सकियो क्या। सो त्यो मोमेन्ट अझै लामो इन्जोय गर्नु पर्थ्यो कि जस्तो लाग्छ कि।
है, त्यहाँ त इन्जोय त गऱ्यो हामीले, तर एट the same time त्यो कस्तो हुन्छ नि त्यो प्रिसियस हो कि अति प्रिसियस।
तर फेरि यस्तो हो, लाइक लाइफमा धेरै कुरा हुनलाई नै छिट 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 सबै कुरा भइरहेको थियो जस्तो लाग्यो कि। हो कि भन, तिमी 19 थियो त्यो टाइममा, म 20 थिएँ। यो मान्छेले मलाई एज पनि झुट बोलाएको थियो सुरुमा त।
अनि सुरुमा यत्तिकै जिस्किएर अब एजको झन् 21 हुँदा थियो अरे मैले
अनि मैले आफै पत्ता लगाएको, मैले आफै होइन होला होइन होला भन्दा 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 हे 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 गरेर अनि उसले आफ्नो एज भन्यो।
गरेर अनि भने होला पछि ऊ चाहिँ मभन्दा अलिक ठुलै भन्थ्यो अलिकति, तर पनि पढ्नु थिएन।
सुरुमा त भन्दै भनेको थिएन,
अनि त्यही त अनि त्यसपछि हामी त्यही भयो, हामी लभ पऱ्यो, मजाले लभ पऱ्यो।
त्यस्तो पनि ठुलो थिएन।
अनि
तर तिमीलाई के लाग्छ, एजले म्याटर गर्छ र? लाइक एज, तिमी ठुलो एज या सानो एज भएर चाहिँ रिलेसनमा एफेक्ट पर्छ?
त्यस्तो डिफ्रेन्स पनि छैन नि त हाम्रो। तिमीलाई 15 वर्ष त ठुलो भएपछि चाहिँ म्याटर गर्थ्यो होला, एक वर्ष त हामी त एउटै त्यो भयो नि त।
ए अँ अँ
अनि त्यसलाई कहिले पनि मलाई चाहिँ केही प्रब्लमै थिएन केही कुराले पनि, न एज न कास्ट न केही होइन, कहिले पनि थिएन मलाई मेरो कन्ट्याक्समा, उसलाई पनि थिएन अभियसली। अनि त्यही भएर हामी सँगै भयौँ। अनि त्यसपछि हामी घर गयो कोभिडमा। अनि अब आकृति त त्यही त भन्यो नि, मलाई एकदमै हुन्छ नि अब सपोर्ट, अब सी is the one मैले भनेको छु भएको फिलिङ चाहिँ मेरो ड्याडी जब हुन्छ नि बित्नुभयो अनि ऊ आयो क्या। अनि त्यो मेरो त्यो टाइममा कोभिडको टाइममा त्यो फेजमा चाहिँ she was always there for me, किनभने म हस्पिटल 20 दिन 21 दिन बस्दाखेरि she was there क्या हुन्छ नि। मैले यो कुरा कतै पनि सेयर राम्ररी क्लियरली गरेको छैन, तर अब गरिदिइहालौँ हामीले अब लभ स्टोरीकै कुरा गर्दाखेरि त्यो पनि एकदम मेजर पार्ट जस्तो लाग्छ क्या। किनभने अब सुरुमा पनि अब त्यस्तो म मेरो लाइफ एकदम राम्रो देखेर चाहिँ ऊ आएको होइन होइन अभियसली, किनभने म स्ट्रगलै थियो त्यति बेला पनि, स्ट्रगलै त भन्दिनँ, तर कस्तो थियो भन्दाखेरि अरू केटा अब ममा अर्कै खालको एउटा ट्रेड्सहरू थियो जुन अब अरू मटेरियलिस्टिक कुराहरू थिएन। लाइक म चाहिँ त्यति बेला पनि बाइक चढ्दैन थिएँ क्यारे, कलेज पढ्दा कहाँ बाइक चढ्थेँ त म होइन। पछि म टिममा काम गरिसकेपछि स्कुटी चढ्नु थालेँ होइन। अनि बाइक चढ्दैन थिएँ म होइन। अनि केटाहरूको बाइक साइक हुन्थ्यो अलि हुन्छ नि, त्यो कुराले मलाई फरक पनि कहिले परेन। मलाई त्यो फेरि सोख भन्नाले मलाई त्यो पर्सनल्ली सोख पनि होइन कि त्यो कुराको।
तर मैले ठ्याक्क ठ्याक्क तिमीले यो कुरा भन्दा मेरो दिमागमा पनि एउटा कुरा आयो कि लाइक म यो तिमीलाई बिचमा त्यो गरेँ,